उन्नति विषय अब लाग, भोक निद्रा अब त परित्याग, भो भयो अति सुत्यो अब त जाग। आदरणीय
अन्यायबाट मुक्ति देऊ, न्याय
रह्यो भने यदि 28 गते यो पेशीको निर्कोल आएन भने हामी आम नागरिकको सहयोगमा अनसन सुरु गर्छौँ। यो मेरो आफ्नो आग्रह हो। यसले म र अपिल पनि हो हजुरहरूलाई, यो चाहिँ जबसम्म टुङ्गिन्न अनसन सुरु हुन्छ र त्यो बन्द भएको आँखा र थुनिएको कान जबसम्म खोल्दैन यो कार्यक्रम जारी रहन्छ। धन्यवाद।
न्यायको बाटो फुकाई नारायणी अस्पताल बनाऊ।
जुन धरहराबाट काठमाडौँको जुन चस्माले हेरिएको छ त्यो चस्माको पावर चाहिँ फेरिनु पर्ने अवस्था छ। त्यो पावरले त्यो कुराहरू राखिसक्नुभयो र आज हामीले बुझि पनि सकेका छौँ हामी किन उपस्थित छौँ भने। यो निकै दुःखदायी क्षण हो। वास्तवमा यो हामी दबाब दिइरहेको छौँ, वास्तवमा दबाब दिने होइन, यो त अधिकार हो हरेक नागरिकले। आज म सिधै प्रधानमन्त्रीलाई नै, यदि हाम्रो शब्द जान्छ भने उहाँसँग पुगोस्, प्रधानमन्त्रीजीलाई म अपिल गर्न चाहन्छु, संविधानको धारा 35 मा के लेखिएको छ र त्यो वास्तवमा नारायणी अस्पतालमा या मधेसको अन्य ठाउँमा के लागू भएको छ? गुणस्तरीय सेवा प्रवाह गर्ने भनेर किटारी सहित 35 क ख मा लेखिएको छ। के अहिलेको वास्तविक जुन भवन छ नारायणी अस्पताल, त्यसले के त्यो गुणस्तरीय सेवा दिन सक्छ? यो प्रश्न म सिधै प्रधानमन्त्रीलाई गर्न चाहन्छु। छैन पक्कै पनि। र त्यो पाउनु पर्ने अधिकार 5 वर्षदेखि विभिन्न बहानामा कहिले सहरी भवन, कहिले ठेकेदार, यी आवत टेक्निकल विषयहरूले गर्दा चाहिँ आम नागरिक बारा, पर्सा, रौतहट, मधेसका नागरिकले पाउनुपर्ने गुणस्तरीय सेवा नारायणी अस्पतालबाट प्राप्त नगरेको अवस्था छ। निकै चिन्ताजनक। वास्तवमा म एक शब्दमा भन्छु, स्वास्थ्य जस्तो संवेदनशील इस्युमा पनि आँखा चिम्लिने, कान बन्द गर्ने यो चाहिँ कदापि क्षम्य हुने छैन। खास गरी लोकतान्त्रिक मुलुकमा यस्तो विभेद चाहिँ कदापि। त्यसैले आज म पुनः समस्त उपस्थित, म छोटकरीमा भन्छु, धेरै कुराहरू छ। किन भन्दाखेरि विगत 5 वर्षदेखि हामी लागेका छौँ। आज निकै म एकदम हर्षित।
संरचना स्वास्थ्य पूर्वाधारमा सरकारले गरेको लगानी आफैमा न्यून छ। न्यून भएको लगानीबाट पनि, न्यून भएको योगदानबाट जुन पूर्वाधार जुन समयमा जसरी निर्माण हुनुपर्ने हो, बन्नुपर्ने हो, त्यो हुन सकिरहेको छैन। हुन सक्छ यसमा विभिन्न स्वार्थ समूहहरूको चलखेल होला, आफ्नो आफ्नो आग्रह होला, आफ्नो आफ्नो दुराग्रह होला। ती सबैलाई चिर्नका निम्ति वीरगञ्जको यो स्वास्थ्य धरोहरको पूर्वाधार एउटा समय सापेक्ष पूर्ण हुनुपर्छ, प्रविधियुक्त हुनुपर्छ भनेर दबाब दिनका लागि जुन यो अभियान सुरु भएको छ, यो अभियान निश्चित रूपमा निष्कर्षमा पुग्नुपर्छ, पुर्याउनुपर्छ भन्ने कुरामा म आग्रह गर्न चाहन्छु। र नेपाल पत्रकार महासंघ आफ्ना मिडिया मार्फत, आफ्नो कर्म मार्फत सधैँ वीरगञ्जको सकारात्मक सुधार, वीरगञ्जको स्वास्थ्य पूर्वाधारको सुधार लगायतका समग्र सुधारका अभियानहरूमा एकबद्ध छ। यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
बार्न पाइँदैन। नारायणी अस्पताल चाहियो, खण्डहर होइन। राजनीतिक वार्डमा स्वास्थ्यसँग खेल्न पाइँदैन। स्वास्थ्यसँग।